Nepalnews.com. News from Nepal as it happens.
निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई को अध्यक्षमा प्रदीपजंग पाण्डे विजयी हुनुभएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारलाई हराउँदै पाण्डे महासंघको अध्यक्षमा विजयी हुनुभएको हो। नवनिर्वाचित पाण्डे सिमेन्ट, बैंक, औषधि व्यवसायमा संलग्न हुनुहुन्छ। शनिबार राति सम्पन्न मतगणना अनुसार पाण्डेले 1055 मत प्राप्त गर्नुभएको थियो भने राजकर्णिकारले 878 मत प्राप्त गर्नुभएको थियो। मत परिणाम अनुसार पाण्डेले कुल मतको 54.6% र राजकर्णिकारले 45.4% मत प्राप्त गर्नुभएको थियो। केन्द्रीय कार्य समितिमा पाण्डे र राजकर्णिकार समूहको मिश्रित परिणाम आएको छ। उपाध्यक्षमा वस्तुगततर्फ पाण्डे समूहका दिनेश श्रेष्ठ र जिल्ला नगरतर्फबाट किशोर प्रधान निर्वाचित हुनुभएको छ भने एसोसिएटतर्फ राजकर्णिकार समूहका शेखर गोल्छा निर्वाचित हुनुभएको छ। जिल्ला नगर दुवै पक्षका 7-7 जना विजयी भएका छन् भने अञ्चलतर्फ पाण्डे समूहका 13 र राजकर्णिकार समूहका 1 जना मात्र उम्मेद्वार विजयी भएका छन्। वस्तुगततर्फ पाण्डे समूहका 6, राजकर्णिकार पक्षका 5 र 1 जना साझा उम्मेद्वार चयन भएका छन्। विजयी हुनेहरूमा प्रकाश प्रसाई कोशी, रोहित प्रसाद प्रसाई कोशी, अशोक कुमार अग्रवाल सगरमाथा, राम कपूर शाह जनकपुर, मनिष लाल प्रधान बागमती, धर्मनाथ प्रसाद जयसवाल नारायणी, दीपक लम्साल गण्डकी, कृष्ण प्रसाद श्रेष्ठ लुम्बिनी, निर्माण कुमार श्रेष्ठ, हरिहर बुढाथोकी राप्ती, भवानी राणा भेरी, नरवीर रावत कर्णाली, गोपाल हमाल सेती, मंगलसिंह ठकुन्ना महाकाली रहनु भएको छ। त्यसै गरी जिल्ला नगरतर्फबाट प्रमोद श्रेष्ठ, गुणनिधि तिवारी, केशवराज पाण्डे, दिल कुमार श्रेष्ठ, शंकर श्रेष्ठ, नरेन्द्र कुमार खड्का, राजेन्द्र कुमार श्रेष्ठ, युवक राज भण्डारी, महेन्द्र कुमार श्रेष्ठ, ओम प्रकाश बंसल, निरग केसी, चोप नारायण श्रेष्ठ, विजय कुमार सारावगी, प्रकाश बहादुर साउद रहनु भएको छ। वस्तुगततर्फ अनुप बहादुर मल्ल, अशोक शर्मा, उमेशलाल श्रेष्ठ, कमला श्रेष्ठ, राजकुमार भट्टराई, राजन शर्मा, शकुन्तला हिराचन, शंकर प्रसाद पाण्डे, सौरभ ज्योति, सञ्जय गिरी, सञ्जीव राज भण्डारी र सन्दीप कुमार अग्रवाल रहनु भएको छ। एफएनसीसीआई को अध्यक्ष पदमा पाण्डे विजयी हुनुभएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.